जब यो अकाउन्टमा हालेको थियो तब चाहिँ यसको रेट चाहिँ होइन, फिक्स डिपोजिटको रेट चाहिँ तिम्रो 10% अनि क्वार्टरली कम्पाउन्ड हुने भनेर भनिदिएको थियो क्या ब्याङ्कले गर्दाखेरि है। अनि मिस्टर हरिले यसमा राख्यो पैसालाई, राखेर तिम्रो 10 वर्ष छोडिदियो यत्तिकै, ठिक छ। 10 वर्ष छोडिदिइसकेपछि त सर्टेन अमाउन्टमा पुग्छ पैसा, 10 वर्षपछिको अमाउन्ट यो इन्ट्रेस्टमा जान्छ हो। अब यो 10 वर्षपछि यति पुगिसकेपछि चाहिँ अब चाहिँ हाम्रो मिस्टर ऊ आयो, राम आयो। अब चाहिँ रामले यो अकाउन्ट पायो रामले, ठिक छ।
ए, प्रेजेन्टमा आयो अब यो।
अब यो अकाउन्टमा रामले के गर्यो हो, यसमा 50,000 थपिदियो पहिला, अनि त्यसपछि यस्तो ग्रेडियन्ट कति कति 15%, अब 15% बढाउँदै बढाउँदै त्यसमा इन्भेस्ट गरिदियो क्या, हाल्दै हाल्दै गऱ्यो। तिम्रो कति वर्षको लागि हालेछ? 5 वर्षको लागि हालेछ।
एभ्री इयर 15% इन्क्रिज गरेछ।
YEARS हो। अनि यो अकाउन्टबाट हालेपछि तिम्रो अब 5 वर्ष कट्छ, 10 वर्षपछि अनि त्यसपछि तिम्रो एउटा अमाउन्ट आउँछ, अनि यो अमाउन्ट कति हो भनेर सोधेको क्या, बुझ्यौ? इनिसियली 2,50,000लाई एउटा अकाउन्टमा हालेको थियो 10% इन्ट्रेस्टमा, अनि 10% इन्ट्रेस्टमा 10 वर्ष छोडिदिएको थियो, सर्टेन अमाउन्ट भयो। त्यो अमाउन्टमा रामले फेरि 50,000 हाल्यो। यसपालि यसले चाहिँ अर्कै 9.5%मा हालेको रहेछ। सुरुमा 10%मा थियो, अब इन्ट्रेस्ट रेट चेन्ज भएर 9.5% भइसक्यो। रामले हालेको छ, हरिले हालेर यो पैसा यति पुगिसक्यो। अब त्यो पाएको अकाउन्टको यो अकाउन्ट चाहिँ रामको हातमा पुग्यो। रामले त्यसमा 50,000 गरेर यो बढाउँदै बढाउँदै हालिदिएको छ यहाँ ठ्याक्क 50,000 at the end of this year and plan to increase the deposit annually by 15% till 5 years भनेर भनेको। अनि यो बढाएर 5 वर्षपछि यता पुग्छ। अनि 5 इयर्स पुगिसकेपछि रिभाइज स्किम सेम अमाउन्ट के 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 भनेको छ, 9.5 मैले भनिसकेँ। What would be the accumulated cash at the end of 10th year भनेर भनेको छ। भनेपछि 5 इयर पछि, अझै 5 इयर पछि, 5 इयर प्लस 5 इयर्स, अनि त्यसपछि एउटा अमाउन्टमा पुग्छ कि यो निकाल्ने भनेर भनेको छ क्वेसनले चाहिँ।
5 इयर्सम्म 50%ले इन्क्रिज गरिरहेको छ, त्यसपछि गरिरहेको छैन।
त्यसपछि चाहिँ गरे छैन, त्यसपछि चाहिँ खाली छ। यस, त्यसलाई गर्न त त्यस्तो खासै धेरै गाह्रो त हुँदैन। ल यो गरी सल्भ पनि गर्छु एकचोटि होइन, पर्खै। ल कस्तो छ भन्दाखेरि रामले चाहिँ कति हालेछ, 50,000 भने होइन। सो पहिला के गरौँ भन्दाखेरि रामको अहिले नसोचौँ न, हरिको पहिला सुल्टाइहालौँ। हरिको 25,000 छ, 10 वर्ष 10 वर्ष राखेको भनेर भनेको छ। एनको भ्यालु 10 भयो, 10 भयो अहिलेको लागि। अनि 10% कम्पाउन्डेड क्वार्टरली भनेर भनेको छ होइन, 10% कम्पाउन्डेड क्वार्टरली भनेको। यसलाई चाहिँ तिमीले इयरमा कन्भर्ट गर्न मिल्छ किनभने सिङ्गल पेमेन्ट छ होइन। सो सुरुमा पर्सेन्टेज थाहा पाऊँ यसको लागि, इयरली पर्सेन्टेज कति हुन्छ। 1 plus I equals to 1 plus quarterly भनेर भनेको छ। सो I भनेको हाम्रो कति छ अहिले, 10 छ होइन। 10 भनेको 0.1 divide by 4 whole by 4 यो गर्ने।
0.1 by 4 power।
अनि तिम्रो आईको भ्याल्यु चाहिँ इयरलीवाला आउँछ।
त्यो माइनस गर्नुपर्छ वान प्लस आईको।
इयरली कति आउँछ यो? कस्तो?
तिमीले वान प्लस I लेखेको छौ नि।
यो अँ।
त्यो लेख्नै पर्छ।
पर्छ, यो त पर्छ यार। 4 हुन्छ माइनस 1 होइन। ल यो भनेको तिम्रो 10.38% आयो। तिम्रो इयरली भयो, यो चाहिँ इयरली हुँदाखेरि चाहिँ यति भयो होइन, 10.3, 10.38% आयो। लु 10.381% लु भयो। अनि अब तिम्रो कति भनेको छ, 10 वर्ष भनेर भनेको छ होइन। सो यसको भ्यालु निकालौँ होइन। फ्युचर भ्यालुमा कति आएको छ भन्दाखेरि यति हालेको थियो, अनि 1 plus 0.10381 times कति, 10 वर्ष। अब यसको भ्यालु आउँछ तिम्रो यति इनिसियल स्टार्टिङ भयो यो अब यो हरिको चाहिँ यतिमा सकिन्छ कुरा। 10381 whole power 10 गऱ्यो। लु यति पैसा आएको रहेछ है, हामीले रामले चाहिँ यति पैसा रिसिभ गरेको रहेछ, 71248.38। लु फर्स्ट पार्ट यति सक्यो, यति अमाउन्ट मात्रै याद गर्ने। अब कन्ट्रोल एक्स गरौँ यहाँ, control
67,1187, 6 lakh.
Control be होइन, यसलाई म सारेर यता कतै राखिदिन्छु। लु गरेँ होइन, कस्तो हो कन्ट्रोल बी पछि हेर्नुपर्छ भयो। अनि लु अब सेकेन्ड पार्टतिर जाऊँ। अब चाहिँ ल, सेकेन्ड पार्टमा के भनेको छ? हरिले यो अमाउन्ट रिसिभ गर्यो। हरिले यो अमाउन्ट रिसिभ गरेपछि के गरेको छ भन्दाखेरि सुरुको यस्तो क्यास फ्लो नै बनाउँदा भयो। अब सुरुमा यससँग पैसा छ 671248.38 भनेको तिम्रो इन्भेस्टमेन्ट जस्तै भयो। अनि at the end of this year भनेर भनेको छ, होइन? सो यो जिरोथ इयर भयो, 1, 2, 3, 4, 5। At the end of this year भनेको वानको बिगिनिङमा यसले 50,000 हाल्छ, 50,000 हाल्छ। अनि त्यसपछि यसलाई बढाउँदै जान्छ 5 वर्षसम्म, 2, 3, 4, 5, फिफ्थ इयरसम्म बढाउँदै जान्छ। ठिक छ। यो बढाउनेको तिम्रो ग्रेडियन्ट भनेको चाहिँ कति दिएको छ? 0.15 दिएको छ। यहाँ दिएको छ, यो चाहिँ दिएको छ, होइन? सेम अकाउन्टमा छ। अनि यसको इन्ट्रेस्ट अब चाहिँ यसले गर्दाखेरि इन्ट्रेस्ट रेट चाहिँ हाम्रो 9.5% छ। अनि यसको टेन्थ इयर पछि सर्टेन नम्बर फाइभ भने 6, 7, 8, 9, 10th, होइन? यो टेन्थै हो, होइन? टेन्थ इयरमा तिम्रो भ्यालु कति छ भनेर सोधेको हो यसले। अब यही सल्भ गरौँ त्यसो भए। यो यसलाई फ्युचर वर्थमा लगौँ सुरुमा। 671248.38, होइन? यसलाई कतिचोटि सार्नुपर्छ? एक, दुई, तिन, चार गरेर 10चोटि सार्नुपर्छ। अनि 10चोटि सार्ने भनेको तिम्रो नाइन यतिको इन्ट्रेस्ट रेटमा सार्नुपर्छ। 1 plus 0.095, होइन, होल पावर 10 गर्छौ, यतिको फ्युचर वर्थमा पुग्छ। त्यति भएपछि कति भयो भन्दाखेरि into 1.095 whole power 10। ल, यो पुग्यो तिम्रो 16653 3506.273। लु, यो चाहिँ हाम्रो उसको पैसा भयो। यो हरिले गरेकोलाई अझै बढेर त्यति पुग्यो, होइन? अब रामले, के अरे, रामले इन्भेस्ट गरेको यो वाला पैसाको कुरा गर्नु पऱ्यो। अब चाहिँ यो निकाल्ने हाम्रो फर्मुला के छ भन्दाखेरि तिमीलाई याद होला, होइन? ठ्याक्क यो पोइन्टमा निकाल्न।
जिरोबाट गर्नुपर्छ, होइन एकचोटि?
जिरोमा गर्नु पर्दैन, यहाँ गरेर पछि सार्दा हुन्छ।
ए।
बुझ्यौ? एकैछिन रुक है। यहाँ गरेर पछि सार्दा हुन्छ। तिम्रो ठ्याक्कै यो पोइन्टको निकाल न पहिला, यो पोइन्टकोमा निकालौँ हामी, होइन? जस्तै कि फर्मुला के छ भन्दाखेरि तिम्रो एफए भनौँ मैले, एफ एट यो 1, 2, 3, 4, 5, होइन? 1, 2, 3, 4, 5, सिक्स इयर भनौँ न। सिक्स इयरको तिम्रो फर्मुला के छ भन्दाखेरि 50,000 into one plus gradient भनौँ, वान यस्तो होल पावर कति छ?
कसरी हो?
आठ छ, होइन? सिक्स होइन, 1, 2, 3, 4, 5, 5 हो यार, सरी, सिक्स होइन, फाइभ हो, होइन? माइनस वान प्लस अनि त्यसपछि यो इन्ट्रेस्ट रेट हाल्नुपर्छ, 0.095 whole power 5 divided by 0.15 minus 0.095। यति छ फर्मुला चाहिँ है। यो चाहिँ रट्टा उसको फर्मुला हो क्या, यो यस्तोवाला ग्रेडियन्टवालाको फर्मुला हो, थाहा होला तिमीलाई।
थाहा छ नि।
अँ, यसलाई फ्युचरमा लगेको, यो चाहिँ फ्युचरमा छ, प्रेजेन्टमा होइन। 50,000 into 1.15को whole power 5 minus 1.095को whole power 5 divided 0.15 minus 0.095 गर्छौ। यसको भ्यालु चाहिँ तिम्रो 397380.406 आयो। तर यो पोइन्टमा आएको छ यो भ्यालु त, यसलाई फेरि सार्नुपर्छ तिमीले। अनि यसलाई सार्दाखेरि चाहिँ 397380.406 into one plus तिम्रो इन्ट्रेस्ट रेट कति छ? 0.095 छ कि होइन? पर्ख, यो चेन्ज गर्न बिर्सेँ यार मैले। कम्पाउन्डेड मन्थली भनेको चाहिँ यसलाई पहिला उसमा कन्भर्ट गर्नुपर्छ है, इयरलीमा कन्भर्ट गर्नुपर्छ। यता मिस्टेक भइसकेको छ हल्का। 95 हुँदैन तिम्रो, कस्तो हुन्छ भन्दाखेरि यो जुन छ नि, यो कम्पाउन्डेड मन्थली भनेको क्या 9.5% भनेपछि तिमीले यसलाई पनि इयरलीमा कन्भर्ट गर्नुपर्ने हो क्या। मैले त्यो गर्न चाहिँ बिर्सेर छु कि यसलाई इयरलीमा, यसलाई इयरलीमा कन्भर्ट गर्नुपर्छ क्या तिमीले। त्यो गर है, मैले यहाँ छुट्याएको छु, त्यो पनि गर्नुपर्छ। यस्तो यो हुँदैन, यो यसको भ्यालु चाहिँ हल्का फरक हुन्छ होला। सम कति आउँछ यसको? मैले गरेको छु, पर्ख है, कता गरेको छु। यसको भ्यालु चाहिँ जस अर्को फरक भ्यालु आउँछ यसको, यो आउँदैन।
एकैछिन पर्ख।
एकचोटि हेर, होइन? यो अर्को भ्यालु आउँछ। अनि त्यो गरेर यो पावर तिम्रो कति गर्छौ? फाइभ गर्छौ, होल पावर यति पावर फाइभ हुन्छ। अनि त्यसपछि एउटा सर्टेन भ्यालु आउँछ, अनि यो र यो भ्यालुलाई सम गरिदिन्छौ, अनि एन्सर आउँछ। सजिलो छ छन चाहिँ यो, त्यस्तो धेरै कन्फ्युजिङ चाहिँ छैन। तिम्रो यो उसलाई कन्भर्ट गर्न चाहिँ नबिर्स है, मैले बिर्साएर छु। यहाँ कम्पाउन्डेड मन्थली भनेको छ नि त, मन्थली भनेपछि त 9.5% त होइन हामीले युज गर्ने भ्यालु। त्यो एउटा चाहिँ ध्यान दिनुपर्छ हल्का। यो मैले अलिकति स्किप गरेँ। सजिलै छ त्यो, त्यस्तो गाह्रो छैन। सुरुको मेन बुझ्नुपर्ने कुरा बुझ्यौ होला। हरिले एउटा अकाउन्टमा यति हालेको थियो, अनि सर्टेन अमाउन्ट भएपछि रामलाई चाहिँ स्टार्टिङ पोइन्ट यो हुन्छ।
यो वाला अमाउन्ट हुन्छ।
ठिक छ।
अनि क्यास इन्ट्रेस्ट चाहिँ फरक हुन्छ। यसो गरेको थिएँ म, तर कता गरेको छु थाहा भएन। 81 रेगुलर ब्याकको होइन यो।
ए, तिमीले गरिरहेको छौ क्वेसनहरू सर?
सबै गरेको छैन मैले, यसको चाहिँ गरेको छु होला। यसको चाहिँ छ 9.2 आउँछ यसमा, 9.5 हुँदैन। यसको चाहिँ तिम्रो कति आउँछ भन्दाखेरि 9.924 जस्तो आउँछ इयरलीमा है। यो 95 हुँदैन, यो पछि उ गरेर सल्भ गर्नुपर्छ। कस्तो भन्दाखेरि तिम्रो 1 प्लस I equals to तिम्रो 1 plus 0.095 divide by 12 whole power 12 गर्छ, अनि तिम्रो मन्थली इन्ट्रेस्ट रेट निस्किन्छ क्या, यो भ्यालु निस्किन्छ क्या। अनि यसको भ्यालु चाहिँ 9.924% हुन्छ।
के अरे? पक्का पक्का।
यो मन्थली इयरली हुन्छ। म फोटो पठाइदिन्छु तिमीलाई यसको अहिले एकछिनमा पर्ख, सल्युसनको अहिले पठाइदिन्छु पर्ख है।
इयरली।
गरेको थिएँ क्या मलाई, यो धेरै बेर पनि भएन गरेको। ल बाटोमा छ है, नेट स्लो छ, जान्छ। With the new model the Defender has an operation and maintenance cost. डिफेन्डरको हेरौँ पहिला होइन, यो डिफेन्डरको हो। अपरेसन एन्ड मेन्टेनेन्सको कस्ट हामीलाई कति दिएको छ? 60,000 दिएको छ हो। At the end of first year which increases यति यति 60,000 इन्क्रिजेस विथ 15% है, यो 15%ले इन्क्रिज हुन्छ। अनि त्यसपछि salvage value decreases by 20% each year होइन। मार्केट भ्यालु छ, मार्केट भ्यालुमा स्याल्भेज भ्यालु चाहिँ तिम्रो 20%ले घटिरह, पर्सेन्टले घटिरह। र it has a remaining service life of यति यति। बाँकी तिम्रो लाइफ चाहिँ कति छ भन्दाखेरि, लाइफै लेखौँ न, लाइफ कति बाँकी छ भन्दाखेरि तिम्रो 6 वर्ष बाँकी छ भनेर दिएको छ। ओके, अनि new plant challenges requires an investment. अब च्यालेन्जर लेखौँ अलिकति। च्यालेन्जरले चाहिँ तिम्रो इन्भेस्टमेन्ट भनेर भनेको छ, एम भनेको यो एम भनेको आई नै हो है, यसलाई आई भन्दा पनि भयो। ल जस च्यालेन्जरको इन्भेस्टमेन्ट कति दिएको? इन्भेस्टमेन्ट अफ 300,000 हो है। अनि it's operation and maintenance cost दिएको छ हामीलाई, कति दिएको छ? 40,000 दिएको। End of first year increases by यति यति एनुअल्ली होइन, जेरो पोइन्ट त्यो पनि 15%ले नै रहेछ, 15% इन्क्रिज गर्नुपर्छ। अलि लामो क्वेसन छ यसको। यो स्याल्भेज भ्यालु चाहिँ तिम्रो decreases by 20% from previous year. Okay, service life new, यसको लाइफ चाहिँ हाम्रो 10 इयर्स दिएको छ। यो तिम्रो उवाला एनालाइसिस गर्ने हो क्या, इन्फाइनाइटवाला एनालाइसिस गर्नुपर्छ यसको। यसको लागि होइन इन्फाइनाइट होराइजन प्लानिङ भन्ने गर्नुपर्छ। यस्तो गरौँ होइन, यसलाई घटाइदिउँ त। ल यति छ हामीसँग भएको डिटेल होइन। यसको लागि तिमीले गर्नुपर्ने भनेको इन्फाइनाइट होराइजन है। सो फर्स्टमा हाम्रो डिफेन्डरको ऊ भनौँ होइन, इएसएल निकाल्नुपर्छ। कस्तो लामो छ यार यो क्वेसन। तिमीले होइन इकोनोमिक सर्भिस लाइफ निकाल्छौ दुइटैको, त्यसको लागि के गर्छौ भन्दाखेरि सुरुमा
सिआर र के भन्छ नि, अपरेसनल एन्ड कोस्ट म्यानेजमेन्ट गरेर पहिला त यसलाई सुन, मैले के जस्तै इन्भेस्टमेन्ट छ नि, यसलाई एनुअलमा पठाउने होइन पहिला 6 इयर्सको कन्टेक्स्टमा एनुअलमा, अनि त्यसपछि जुन
भन न। अपरेसन एन्ड म्यानेजमेन्टको। इन्भेस्टमेन्टलाई एनुअलीमा।
अँ अनि जुन स्यालेज भ्यालु छ नि, त्यो स्यालेज भ्यालु सिक्स इयरको एन्डमा निकाल्ने, सिक्स इयरको एन्डमा। अनि त्यो सिक्स इयरको अनि फेरि त्यो सिक्स इयरमा एन्डमा आएको स्यालेज भ्यालुलाई फेरि एनुअलमा पठाउने।
सिक्स्थ इयरको एन्डमा, ओके। सिक्स्थ इयरको एन्डकोलाई एनुअलमा,
अनि इन्भेस्टमेन्ट पनि एनुअलमा आयो, स्यालेज भ्यालु पनि एनुअलमा आयो।
हो।
अनि त्यसपछि अपरेसनल एन्ड म्यानेजमेन्टको छँदैछ, त्यो पनि एड गरिदिने, अनि एनुअलमा आउँछ होइन लास्टमा।
हो, गर्ने ठ्याक्कै त्यही हो। हो, ठ्याक्कै त्यही हो। तिम्रो ऊ निकाल्छ क्या, तिम्रो ठ्याक्क एनुअल वर्थै निकाल्छौ, तर तिम्रो नेगेटिभवाला निकाल्छौ क्या। यो बुझ्यो भने चाहिँ ठिकै छ, तर त्यो धेरै पनि नसोच, तिमीले जे भनिरहेको छौ ठिक भनिरहेको।
ए होइन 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 होइन, फेरि तर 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 यहाँ त एभ्री इयर निकाल्नु छ नि।
अँ भन।
एभरेज निकाल्नको लागि त फेरि त हरेक इयरको मतलब स्यालभेज भ्यालु हरेक इयरको।
अँ, तिम्रो एनको भ्यालु एकचोटि वान राख्छौ, अर्को पालि एनको भ्यालु टू राख्छौ, अर्को पालि एनको भ्यालु थ्री राख्छौ, अनि एनुअल वर्थ निकाल्छौ क्या, पालै पिलो गर्दै।
तर मैले त एकैचोटि स्यालभेज भ्यालु निकाल्न भन्दा खोजिरहेको थिएँ।
ए, त्यस्तो त्यो ए त्यो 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 त गर्न मिल्दैन, त्यो त्यो होइन।
त्यही त, एउटा गरौँ न।
त्यो यो गर्दै गर्दै जान्छ अनि यसको ट्राई गरौँ न त एकचोटि।
एक दुईचोटि गरौँ न, म एक एक दुईपट्टि एक दुई स्टेप। हुन त म गरेको छु कि क्वेसन, यस्तो क्वेसन एउटा।
ल, एक दुई स्टेप गराएको छ होला, अब हामीले धेरैचोटि गराएको क्वेसन यस्तो त। ल, यसको गरौँ न त। तिम्रो एनुअल इक्विभ्यालेन्ट कस्टहरू निकाल्नु पऱ्यो होइन। तिम्रो सुरुमा एन इक्वल्स टु वानको केस लिउँ है। Annual equivalent cost of defender निकाल्नु पऱ्यो हाम्रो फर्स्ट केसमा। फर्स्ट केसमा तिम्रो के गर्न मिल्छ भन्दाखेरि आईको भ्यालु तिम्रो एनुइटीमा कन्भर्ट गर्छौ फ्रम प्रेजेन्ट वर्थ एट कति भनेको छ, रेट दियो होला यहाँ कतै कि पर्ख, क्यास फ्लो बनाऊँ पहिला, यस्तो नगरौँ।
यस्तो बनाऊँ न एउटा।
सजिलो हुन्छ क्यास फ्लो, सजिलो भन्दा पनि बनाउनै पर्छ, बनाइएन भने झ्याउ हुन्छ। ल, यस्तो छ होइन। लाइफ 6 इयर्स भनेर भने जिरो भयो, 1 2 3 4 5 6 होइन। सुरुमा इन्भेस्टमेन्ट दिएको छ हाम्रो यति छ अरे, लु 175,000 छ अरे है।
1,75,000।
अनि अपरेसन एन्ड मेन्टेनेन्स तिम्रो सुरुमा चाहिँ 60,000 गएको छ, अनि त्यसपछि बढ्दै बढ्दै गएको छ 15-15% गरेर, अनि सर्टेन भ्यालुमा पुग्छ। यो अहिले लेख्नु पर्दैन होइन। जी इक्वल्स टु हाम्रो 0.15 छ है। स्याल्भेज भ्यालु चाहिँ तिम्रो इनिसियल जुन यो भ्यालु, यही भ्यालुको टु हुन्छ होइन, यस्तो हुन्छ। यो भनेको तिम्रो यसलाई ऊ पर्सेन्टले घटाउनु पऱ्यो, 20%ले घटाउनु पऱ्यो होइन हाम्रो ओरिजिनल प्राइस। यसको घटाउनु न, 175 into 0.8 गर्दा अब
40,000।
140,000 यति जति आउँदो रहेछ। अनि यो चाहिँ घट्दै घट्दै यस्तो हुन्छ। यसको चाहिँ, यसको ग्रेडियन्ट चाहिँ हाम्रो कति छ? 20% छ।
20%।
ल, यस्तो छ होइन। यो हाम्रो क्यास फ्लो यस्तै यस्तै भन्नु छ अबाउट यति भए पुग्छ। ल, अब चाहिँ निकालौँ है त। यसलाई पनि म अलिकति साइज घटाइदिन्छु यहाँ। ल, एनुअल इक्विभ्यालेन्ट कस्ट निकालौँ। सुरुमा एन इक्वल्स टु वानको केसमा तिम्रो इन्भेस्टमेन्टको भ्यालुलाई तिमीले एनुइटीमा ल्याउँछौ फ्रम प्रेजेन्ट वर्थ, प्रेजेन्ट वर्थै गर्छौ। अरू के भन्छ, कति पर्सेन्टमा ल्याउँछौ? अपरेसन मेन्टेनेन्स यहाँ केही पर्सेन्टेज केही दिएको छ? एमएआरआर दिएर छ, एमएआरआर दिएको छ। म मेन्सन गर्न बिर्सेछु, 10% दिएको छ है एमएआरआर। लेखिदिइरहेको छु, एमएआरआर इक्वल्स टु 10%। लु ल, यति युज गर्छौ 10% फर कति? सिक्स इयर्स होइन, सुरुमा एन इक्वल्स टु वान छ भने चाहिँ वान इयरको लागि गर्छौ, ठिक छ। अनि त्यसपछि तिम्रो 60,000 इनिसियल पेमेन्ट छ, त्यो पनि तलै जान्छ 60,000। यो मैले एउटा फर्मेटमै लेखिदिन्छु है अहिलेलाई, तिम्रो यो ग्रेडियन्ट छ, ठ्याक्कै पछि याद हुन्छ नि त, गर्न सजिलो हुन्छ। वान प्लस तिम्रो 0.15 होल पावर, अब अहिलेलाई एनको भ्यालु हाम्रो वान छ, प्लस प्लस होइन माइनस, माइनस वान प्लस कति छ, एमआरआरको भ्यालु 0.1 छ, whole power one divide by 0.15 minus 0.1 भनेको हाम्रो फ्युचर वर्थमा गयो। फ्युचर वर्थमा गइसकेपछि यसलाई फेरि एनुइटीमा कन्भर्ट गर्नुपर्छ। एनुइटीमा कन्भर्ट गर्ने भनेको तिम्रो एकछिन रुक, फ्युचर वर्थमा गयो, एनुइटीमा कन्भर्ट गर्ने तिम्रो 0.1 हुन्छ, फ्युचरबाट ल्याएको भने चाहिँ यस्तो भयो, divided by 1.1 whole power Enco value हुन्छ माइनस वान हुन्छ। यसमा झुकिन्छ होला, यो बुझिराखौ नि। यसमा तिमीले फर्मुला केही कन्फ्युजन छ? यसमा झुकिने हो, झुकिने भनेकै यो हुन्छ। रुक, म लेखिदिइहाल्छु यतिको। अनि त्यसपछि स्याल्भेज भ्यालुलाई पनि, तिम्रो स्याल्भेज भ्यालुको पनि म फर्मुला लेखिदिन्छु अहिले। 140 123 इन्टु तिम्रो स्याल्भेज भ्यालु भनेको फ्युचर वर्थमा आउँछ, फ्युचर वर्थबाट एनुइटीमा लिएर आउँछौ, divided by 1.1 whole power.
0 Minus one.
Formula चाहिँ मैले माइनस वान। लु, यति छ, ठिक छ। तिमीले लाइक यति योवाला वान वानहरूको पार्ट मात्र चेन्ज गर्छौ क्या अब तिमीले फर्मुला लाउँदाखेरि, अनि वान अनि यो चेन्ज गर्छौ।
र यो जुन 60,000 छ नि,
अँ।
60,000को पार्ट त्यो त एनुइटीमा छ होइन?
छैन नि एनुइटीमा। कि एनुइटीमा छ?
सिक्सटी थाउजन्ड
होइन, उसमा एनुइटी जस्तैमा छ, एनुइटी जस्तैमा छ, यस अँ।
त्यसको मिनिङ त यो 60,000वाला पार्ट इन्टु वान आउनु पऱ्यो होइन? मतलब यो यसको
इन्टु वान भन्नाले
जब
योवाला पार्टको त फर्स्ट इयरमा त वान आउँछ। फर्स्ट इयर, अहिले त एनको भ्यालु वान छ नि त। पछि सब्सटिट्युट गर्न सजिलो हुन्छ भनेर मैले फर्मुला लेखाएँ क्या।
एकैछिन, आउँछ आउँछ, ठिक छ, काटिन्छ क्या, वान आउँछ।
काटिन्छ। अनि पछि तिमीले लाइक त्यो फर्मुला लेखा लेखे गर्नु पर्दैन क्या एक्जाममा। यति भएपछि एकचोटि गरिसक्छौ, अनि एकचोटि गरिसकेपछि फेरि लेख्नु पर्दैन। यसको अब निकालौँ है त एकचोटि। पर्ख, म यसको चाहिँ निकालिदिन्छु। मैले फर्स्टको चाहिँ फर्मुला लेखिनँ होइन। फर्स्टको फर्मुला चाहिँ अब सम्झनै भन्छ। अब के चाहिँ गर्ने, एनुइटीमा कन्भर्ट गरेको छ। हुन त 175को त्यो फ्युचर एकचोटि लग्छ लग्न चाहिँ यसले, तर पनि गरिदिउँ न। 0.1 into 1.1 whole power one हुन्छ, divide by 1.1 whole power one minus one हुन्छ। यति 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 मात्र हो। 19 यति हुँदो रहेछ है। पर यसको म लेखिदिन्छु यार, तर पछि फर्मुलामा हामी एकैचोटि सब्सटिट्युट गरौँ है। म तिमीलाई कसरी म मेरो मेथड सिकाउनु भन्छु क्या तिमीलाई मैले के गर्नु खोजेको भनेर। Into 0.1 into 1.1 whole power, यहाँ मैले कलर अर्को अर्को कलर गरेको छु है। One divide by 1.1 whole power one. यति जुन कलर गरेको छ, यो वाला पार्टलाई चाहिँ तिमीले क्यालकुलेटरमा चेन्ज गर्दै गर्दै जान्छ, बाँकीलाई चाहिँ उस्तैको उस्तै छोडिदिन्छौ क्या। बाँकी त सेमै छ। बाँकीको मैले यसो गरौँ न, कपी पेस्ट हानिदिन्छु यसलाई। कन्ट्रोल एक्स अनि कन्ट्रोल भी। हटे नै क्या हो?
प्लस, माथि प्लस थपेर।
ए, यसो गरौँ न ल, यस्तो गर्दै मैले। अनि यहाँ प्लस यो अनि माइनस अनि यहीवाला पार्ट। अब चाहिँ कन्ट्रोल एक्स, कन्ट्रोल भी। ल, यति यति हो क्या तिम्रो फर्मुला। जे होस्, यो मेन फर्मुलामा सब्सटिट्युट गर्दै गर्दै जान्छ तिमीले, ठिक छ। बाँकी त्यो ऊ नसोच क्या, के भन्नु यो, यसलाई डिलिट गरिदिएँ मैले। Control x, control भी। ल, यति हो क्या तिमीले ध्यान दिनुपर्ने लास्टमा होइन। अनि तिम्रो जुन जुन छ नि, अब यो ब्लू गरिदिन्छु। तिम्रो यहाँको वानलाई रिप्लेस गर्छौ, यहाँकोलाई रिप्लेस गर्छौ, यहाँकोलाई रिप्लेस गर्छौ, अनि गरा गरे गर्छौ क्या यो एनको बेसिसमा। अनि तिम्रो अर्को यो 140, यो जुन पार्ट छ, यो वाला रिप्लेस हुन्छ। अब यसको निकालौँ है त। छ्या, कस्तो क्यालकुलेटर धेरै थिच्नु पर्ने खालको छ क्या। तर यो फर्मुला लेखा लेखे चाहिँ नगर क्या। उसमा के भन्छ, त्यो क्वेसन सल्भ गर्दाखेरि चाहिँ एक्जाममा टाइम धेरै खान्छ यसले। मैले असेसमेन्ट दिँदाखेरि पनि त्यस्तै गरेको थिएँ। फर्स्टको त 60,000 इन्टु वानै हुन्छ, into 0.1 divided by 0.1नै हुन्छ यो पनि होइन, काटेर माइनस सुरुको स्यालभेज भ्याल्यु 140,000 छ। अनि यो ऊ त काटिहाल्छ, जे होस्, वान वान काट्यो होइन। फर्स्टमा तिम्रो भ्यालु यति आउँदो रहेछ, 112500 आउँदो रहेछ यसको भ्यालु है। ठिक छ। अब म यो फर्मुलालाई सानो बनाइदिन्छु, त्यो रिड्युस हानिदिन्छु होइन, हेर्नलाई मात्र होस् यो चाहिँ, चाहिने कुरा यो पनि। ओके भयो होइन। अनि यसलाई फर्स्टवाला एन इक्वल्स टु वानको है यो चाहिँ। कन्ट्रोल एक्स, कन्ट्रोल भी। ल, एन इक्वल्स टु वानको आयो। अब एन इक्वल्स टु टूको निकाल्ने हामीले यस्तै गरी। एन इक्वल्स टु टू निकाल्दाखेरि सेम यही हुन्छ, यसमा तिम्रो भ्यालुहरू मात्र चेन्ज हुन्छ। अनि यो 40,000, 140,000को भ्यालु चेन्ज हुन्छ नि त। अनि त्यो कति चेन्ज हुन्छ चाहिँ हेर्नुपर्छ हाम्रो। 140,000 जति छ इन्टु 0.8 हुन्छ हाम्रो, किनभने 20%ले घटिरहेछ भनेर भनेको छ यहाँ कता हो। इन्टु 0.8 हुन्छ यो भनेको तिम्रो 140 123 into 0.8।
गर्छौ? मेरोमा त लिमिट कुन क्यालकुलेटर युज गर्छ?
हजुर? लिमिट किन पुग्छ?
1 लाख।
लिमिट पुग्छ। तिमीले लाइक त्यो यतिसम्म चाहिँ अटाउँछ क्यारे क्यालकुलेटरमा, अनि लास्टवाला चाहिँ अटाउँदैन। त्यो उ गर्नुपर्छ, विचार पुर्याउनुपर्छ त्यो चाहिँ।
फेरि त्यो ठुलो अर्को क्यालकुलेटरमा पुग्छ क्या?
हुन्छ। अर्कोमा पुग्छ। अब त्यो त अब हाम्रोमा पुग्दैन, के चाहिँ गर्नु। अब त्यो अघि नैको फर्मुलामा अघि वान जता जता थियो, त्यहाँ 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 टू राखिदिन्छौ। अनि 140,000 भएको ठाउँमा तिमीले यो रिड्युस भएको अब यो नयाँ जुन भ्यालु छ नि, यो भ्यालु राखिदिन्छौ अब त्यसमा। अनि त्यो गरेर ठ्याक्क अब यसमा डाइरेक्ट लेख्छौ क्या। तिम्रो फर्स्टको एन इक्वल्स टु वानको त हाम्रो आइहाल्यो। एन इक्वल्स टु टूको पनि अब त्यही गरी 175000 into 0.1 into 1.1को square divide by 1.1को square minus one plus 6123 into 1.1 कसरी धेरै टाइम लाग्छ यार यसमा। माइनस 1.1को स्क्वायर डिभाइड बाई 0.15। यो उसमा चाहिँ नबिर्स है, तिम्रो एनुइटीमा कन्भर्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ। जे होस्, यो फर्मुला लगाएपछि फ्युचर भ्यालुमा जान्छ, फ्युचर भ्यालुमा गएपछि एनुइटीमा जान्छ भन्ने चाहिँ नबिर्स। जान्छ झन् लग्नुपर्छ। यो हो -140 छैन, 140 अघि थियो, 112000 हुन्छ, इन्टु 0.1, 1.1को स्क्वायर माइनस वान गर्छौ। यसको भ्यालु चाहिँ तिम्रो कति आउँदो रहेछ भन्दाखेरि 111785 B। ल, यो सेकेन्ड भ्यालु आयो तिम्रो एन इक्वल्स टु टूको लागि। भी बेसी भयो, के भएको? ल, एन इक्वल्स टु टूको पनि आयो, टूको यो भयो। अब एन इक्वल्स टु थ्रीको निकाल्नु पऱ्यो फेरि।
छाड्दो म।
अब एन त्यो गर, अनि तिम्रो यसपछि इएसएलको भ्यालु आउँछ है, इकोनोमिक सर्भिस लाइफको भ्यालु आउँछ।
ए
यो तिमीले डिफेन्डरको पनि निकाल्छौ, यो सबै गरेपछि लामो छ क्या क्वेसन। डिफेन्डरको पनि निकाल्छौ, अनि पछि च्यालेन्जरको पनि निकाल्छौ, ठिक छ? अनि त्यसपछि तिमीले ऊ हेर्छौ क्या, इकोनोमिक सर्भिसमा लाइफमा भएको तिम्रो पैसा हेर्छौ क्या, भ्यालु हेर्छौ क्या एइसीको,
रिपिट क्वेसन। एकचोटि एटी वानको त्यो क्वेसन नै खोल न, सेयर गर न स्क्रिन 81को।
ठिक छ? 81को पर्खै, स्टप सेयरिङ, पर्खै एकैछिन, सेयर स्क्रिन, मोजिला फायरफक्स आइरह।
आइरहेछ।
कता छ इकोनोमिक्सको? ल।
फर्स्ट क्वेसन के छ? यो भइहाल्छ, सेकेन्ड पनि भइसक्यो। थर्डमा के भन्दैछ?
Theory.
Define inflation and list out.
Inflation and demand pull inflation, cost push inflation, अनि अर्को के छ? अर्को ग्रोथ खै के इन्फ्लेसन छ। यो पढ्नुपर्छ, मैले नि मजाले हेरेको छैन।
पक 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 इन्फ्लेसन। कुन च्याप्टरमा इन्फ्लेसन?
इन्फ्लेसन अन्तिममा होला।
च्याप्टर एटमा?
च्याप्टर खै 7 8तिर हो जस्तो लाग्छ। डेप्रिसिएसनवालामा छ कि हेर त, मैले खै कता देखेको त, अर्को यहाँ सिलेबसमा होला।
होइन, छ, च्याप्टर एटमै छ। र टाइप्स
इन्फ्लेसन भन्दै छ च्याप्टर। हजुर।
टाइप्स अफ इन्फ्लेसन छैन यसमा त।
टाइप्स अफ इन्फ्लेसन छैन होला, अँ।
हेर त।
यो मैले पनि यतै यसैमा देखेको हो, देख्ने भनेको टाइप्स अफ इन्फ्लेसन भनेर थिएन।
छैन त।
कन्सेप्ट अफ इन्फ्लेसनहरूमा अलिअलि होला हुन त।
छैन।
अलिअलि मेन्सन त गरे कि त त्यहाँ हुनुपर्ने, अब त्यहाँ छैन भने त खै अब यो कहाँबाट आएछ हात पात।
छाड्दैछु। जाउँ छाडिदिउँ त। न्युमेरिकल के भन्दैछ? Calculate PW flowing cash using ए आउँछ मलाई।
डिफ्लेसन।
Free rate I equal to 10%। फेरि जेनरल इन्फ्लेसन रेट के भन्न खोजेको छ फेरि?
यो आउँदैन तिमीलाई लु यो म जेनरल इन्फ्लेसन रेट कुन चाहिँ भनेको तिमीले? इन्फ्लेसन फ्री रेट भनेको यो होला, यही टु एको क्वेसन भने होइन?
इन्फ्लेसन। अँ।
टु एको क्वेसन सजिलै छ त। गर्ने अहिले के गर्छौ? यहाँ लेख्न मिल्दैन होला यसमा, झ्याप झ्यापी म भनिदिन्छु है।
भन्दै भन्दै क्या, म पढिरहेको थिएँ बिहान आज।
म त लाइक त्यो म फेरि सेयर गर्छु स्क्रिन। अलाउ देखिरह। तिम्रो यसरी लेख्छौ क्या, तिम्रो टेबल बनाएको हुन्छ, 1 2 3 भनेर, 0 1 2 3 भनेर बनायो होइन। यो ओरिजिनल क्यास फ्लो भयो तिम्रो -45000, 32000, यो ओरिजिनल भयो। त्यो इन्फ्लेसनको इफेक्ट हेर्छ क्या तिमीले। इन्फ्लेसनको रेट दिएको छ हामीलाई सुरु कुरा त, यो फर्स्टकोमा त मतलब भएन।
छाड्दो।
4 2 5.5, यो टेबलै लेखेँ मैले होइन हल्का। अब तिम्रो एक्चुअल क्यास हेर्छौ क्या यसपछि।
एक्चुअल क्यास त दिएछ।
एक्चुअल क्यास होइन, एक्चुअल क्यास फ्लो चाहिँ अब तिम्रो यो उ गरेर निकाल्नुपर्छ क्या, यो युज गरेर तिम्रो होइन सुरुको त अब कहाँ गयो?
होइन होइन, त्यहाँ हेर न, हेर। क्वेसन पढ एकचोटि।
यस्तो गर्ने हो।
Divided by 1 plus 0.035 गरेर गर्छौ क्या तिमीले। अनि यहाँ एउटा भ्यालु निस्किन्छ।
त्यो थाहा छ मलाई के, तर यहाँ हेर न, तर कन्सट्यान्ट दिएको बेला एक्चुअल निकाल्ने नि, कन्सट्यान्ट दिएको बेला एक्चुअल निकाल्ने, तर यहाँ त एक्चुअल नै दिएछ क्वेसनमा।
थाउजन्ड डिभाइड बाई भन्नुहोस्। कन्सट्यान्ट दिएको बेला एक्चुअल निकाल्ने, एक्चुअल डलर्सको दिएको छ होइन यसमा?
इओआईको तर हेर न, cash flow in actual dollars.
Actual Cash flow in actual dollars भनेर दिएर छ, cash flow in actual dollars दिएको छ।
यसको लागि सायद त्यस्तो गर्नुपर्छ पक्का।
इन्फ्लेसन फ्री रेट छ। मैले यसरी नै गरिरहेको थिएँ यार यसको त, मैले पहिला पनि हेरेको क्वेसन हो यो।
होइन होइन, म बुझिहालेँ कि होइन, भिडियोमा भनेको थिएँ क्या, यसको लागि बेग्लै तरिकाले गर्ने भन्नाले I equal के भनेको छ।
हेर त, कुन चाहिँ भिडियो हेरेको छ भनेको।
ए क्या, जुन क्यालकुलेट पिडब्लु छ नि, क्यालकुलेट पिडब्लु प्रेजेन्ट वर्थ, त्यो निकाल्दाखेरि डाइरेक्ट गर्न मिल्छ सायद यसमा।
उम्, उम्।
डाइरेक्ट गर्न मिल्दा पनि क्यालकुलेट म क्वेसन पठाउँछु।
एक्चुअल क्यास फ्लो नै दिएको छ तिम्रो, इफ ऊ दियो भने। हो र खै।
यहाँ आई कुन हो?
उम्,
इन्फ्लेसन फ्री रेट I 10% होइन?
अँ।
अनि हामी जुन के भन्छौँ एक्चुअल निकाल्छौँ पक्का त।
यसरी नै हो जस्तो लाग्छ मलाई त।
तिम्रो ठिक छ क्या, तर कन्सट्यान्टको बेला युज गर्ने जस्तो पक्कामा फोटो हेर त।
फोटो ल पठाउ त।
एउटा त्यो क्वेसन छ तिमीले भने अनुसार I think यो जुन क्वेसन दिएको छ नि, यस्तो हो क्या, सेकेन्डवाला क्वेसन जस्तो हो।
उम्, पर्ख, यहाँ दिएको छ हामीलाई कन्सट्यान्ट डलरको भ्यालु दिएको छ होइन? एमआरआर दिएको छ, कन्सट्यान्ट डेली एक्चुअल डलर, अनि त्यसमा त्यो इन्फ्लेसन रेट दिएको छ। ओके, पैसाहरू जुन छ
8%, इन्फ्लेसन रेट 8% ठिक छ।
8% दिएको, त्यसमा बढाइदियो तिमीले। अँ।
यो जेनरल इन्फ्लेसन रेट एफआई, रुक, पक पक पक, होइन ठिक छ, रुक रुक एकैछिन।
अनि त्यही मैले ठिकै गरेर।
एफ दिएको छ, हामीले आईबाट निकाल्छौँ होइन, यो I dash दिएको छ कि के?
I dash भनेको इन्फ्लेसन फ्रीवाला रेट भयो भनेको तिम्रो उद्या हो क्या I dash.
ए रुक रुक, अँ सुन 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 सुन, मलाई लाग्छ यो I dash 10% भयो, अनि जेनरल इन्फ्लेसन रेट जुन एफ छ नि 3.5%, यो दुवैको हेल्पले आई निकाल्ने, अनि त्यो आईलाई युज गर्ने सायद प्रेजेन्ट वर्थमा ल्याउनको लागि।
Cash flow in actual dollar चाहिँ दिएको छ हाम्रो। ऊ हेर्नु पर्दैन होला यो केसमा त खै। म कन्फ्युज भयो अब, मैले त यसरी नै गरेको थिएँ गर्न चाहिँ। लाइक इन्फ्लेसन भइसकेपछि आइसकेको पैसा हो यो होइन?
एक्चुअल डलर हो।
अनि इन्फ्लेसन भइसकेकोलाई तिमीले इन्फ्लेसन बिनाकोमा लगाएको छु, अनि इन्फ्लेसन बिनाकोमा त हेर्नुपर्छ होला नि त्यसो भए त। यो त इन्फ्लेसन कन्सिडर नगर्ने रेट होइन र? इन्फ्लेसन फ्री भन्ने त।
तिमीले ल तिमी आफ्नो प्रोसेसले भन त, के के गरियो त एक्चुअल सी
मैले चाहिँ यही गरिरहेको थिएँ क्या, तिम्रो एक्चुअल सिएफ भन्नाले एक्चुअल सिएफ होइन, यो ऊ हो क्या, ओरिजिनल सिएफ भनौँ न त, एक्चुअल सिएफ होइन यो।
अँ त्यो ठिक छ, अँ बुझ्यो बुझ्यो, त्यसपछि।
ल, ओरिजिनल सिएफ होइन, यो गर्छौ, यसको निकाल्छौ, अनि यसको तिमीले फेरि त्यसै गरी 32000 divide by 1 plus 0.035, अनि त्यही गरेर 1.042, अनि फेरि अर्को 1.055 गर्छौ, अनि तिनवटा भ्यालु निस्किन्छ यसको। अब एक्चुअल उसको चाहिँ मैले गरे अनुसार चाहिँ 1.035 गरेको, यसको भ्यालु 30 ऊ आयो होइन, म यहाँ रिमुभ गरेर लेख्छु। 30917.87 आयो है। यसको भ्यालु चाहिँ यो इन्टु 1.0 1.042, यसको भ्यालु चाहिँ हाम्रो 9671.66 आयो।
हो गेलै।
अनि यस्तो भएको चाहिँ 28124.8 यति यति आएको छ यसको भ्यालु। अनि यसबाट चाहिँ निकाल्छु। अब यसबाट चाहिँ मैले इन्फ्लेसन रेट लगाइदिन्छु कि यसमा। अनि तिम्रो प्रेजेन्ट वर्थ निकाल्दाखेरि सुरुको त 4500 नै भयो होइन। वर्थको फर्मुला लगाइरहेको छु, 1.1 9671.66 divide by 1.1को स्क्वायर। लु यसरी गरेको छु है मैले चाहिँ, गरेको छु नि, यहाँ एउटा भ्यालु आउँछ। मेरो मेथड चाहिँ यो हो होइन, किन इन्फ्लेसन फ्रीवाला रेट दिएको छ, इन्फ्लेसन फ्रीवाला रेटमा गर्नुपर्छ होला जस्तो लाग्छ मलाई चाहिँ। इन्फ्लेसन इन्क्लुड गरेको रेट जस्तो छैन यो। तिम्रोमा चाहिँ इन्फ्लेसन रेट भनेर मात्र दिएछ अनि आइआरआर भनेर दिएर छ। अनएफेक्टेडवाला भ्यालु भयो, अनएफेक्टेडवाला भ्यालुमा तिमीले इन्फ्लेसन हालेर एक्चुअल भ्यालुमा लग्छौ, अनि त्यसपछि बल्ल एमएआरआर लाएर निकाल के आइआरआर निकाल्दो रहेछौ त्यसपछि बल्ल।
ठिक छ, म हेर्छु एकचोटि।
ठिकै छ ऊ। एक्चुअल अमाउन्टमा इन्फ्लेसनको इफेक्ट हालिदिइसकेपछि बल्ल गरेछ। ओके, नाइस रहेछ यसमा। ओके, त्यही त हाम्रो केसमा इन्फ्लेसन फ्री रेट भनेर देखाएको क्या। यही हुनुपर्ने हो।
च्याप्टर सेभेनको क्वेसन कुन छ एक्चुली भन त यो सेटमा? च्याप्टर सेभेनको क्वेसन।
च्याप्टर सेभेनको मैले पढाएको छैन, मजाले पढ्छु। च्याप्टर सेभेन भनेको तिम्रो उवाला डिप्रिसिएसनको होइन? अन्तिमको क्वेसन डिप्रिसिएसनकै छ त। इन्फ्लेसनको पनि रहेछ, कुनै कुनै बेला सेभेनमा, कुनै कुनै बेला एटमा सोध्दो रहेछ।
एट के गर न त एकचोटि।
यो एउटा इयरमा चाहिँ अलिक माथि सोधेको रहेछ। मैले च्याप्टरै हेरेको छैन यार, त्यो मैले गर्न सक्दिनँ, भोलि हेर्ने हो मैले त। भोलि बेलुका डिस्कस गरौँला यसको चाहिँ। हिजो यतै अल्छी अल्छी गर्दै बसिरहेको थिएँ। ल अरू केही छ? माथि यो ऊ पनि आउँदैन यार, के अरे तिमीले हेरेको छौ कि छैन यो म्युचुअल एक्सक्लुसिभहरूवाला हेरेको छौ?
त्यो।
हेरे हौ म्युचुअल एक्सक्लुसिभ, तिमीले ए गर्दाखेरि बी गर्न नपाइने खालको।
अँ, थाहा छ, च्याप्टर फाइभमा छ होइन?
कसरी गर्ने हो त्यो? कता देखाएको थिएँ मैले, कसरी गर्ने हो त्यो?
त्यो पहिले मैले नोट नोट बनाएको छु, रुको एकैछिन।
पठाउ त मलाई यसको नोट छ भने, म यसमा कन्फ्युज छु, सरको स्लाइडमा पनि राम्रो छैन यसको त।
म्युचुअल एक्सक्लुसिभमा पनि च्याप्टर फाइभको होइन, रिप्लेसमेन्ट एनालाइसिस। फोरमा हो त्यो, फोरमा हो त्यो, होइन, फोरमा हो त्यो, फोरमा।
उम्, उम्। पर्ख फोरमा।
फोरमा हो।
फोरमा होला। बेस्ट अल्टरनेटिभ कम्पेरिटिभ एनालाइसिस के हो।
मैले रिभिजन गरेको छैन क्या, हुन त पहिला नै पढाएको थिएँ। हेर, मैले नोट पठाएको थिएँ, मेरोमा सजिलो छ अहिले।
ल है त। हो।
खाना खान।
हो उसको होइन। हत्तेरिका यस्तो झ्याउ हुन्छ यार यो त।
फेरि कन्टिनेन्टवाला हो।
सब कम्बिनेसन बनाएर गर्नुपर्ने हो छ्या। ल ठिकै छ, म पछि हेरौँला।
ल ल, ठिकै छ। ल, अरू के छ हेर्नु पर्ने तिमीले भन त। म त अब यो एकछिनमा सुतिहाल्छु, अनि त्यसपछि बाँकी हेरौँला। छिटो सुत्ने प्लान थियो मेरो। ल भन त।
6 नम्बर हेर त, 81को, 81कै।
81को 6को 4 5 81 रेगुलर कि ब्याक?
रेगुलर नै।
रेगुलरको 81को होइन, यसको मैले गरेको छु, म तिमीलाई सल्युसन पठाइदिउँ कि हेर्छौ?
गर्ने कसरी त्यस्तै हो?
भर्खरको आइसकेमा गरौँ न।
इएसएल जस्तै।
यसको इएसएल त अलरेडी दिएको छ, हेरेरै थाहा हुन्छ क्या। यसको इएसएल यो छ, तिमीले सबभन्दा सस्तो प्राइस हेर्ने क्या। भनेपछि यसको इएसएल 2 भयो, यसको इएसएल 4 भयो। अनि तिमीले यसको प्याटर्नहरू बनाउँछ क्या। तिम्रो रिप्लेसमेन्ट स्ट्राटेजी भनेर भनेको नि त, रिप्लेसमेन्ट स्ट्राटेजी भनेर भनेको। रिप्लेसमेन्ट स्ट्राटेजी अब तिम्रो के के हुनसक्छ त? एउटा भनेको तिम्रो फर्स्टवाला डिभाइसलाई चलाउँदै नचलाउने, 8 वर्षको भनेर भनेको छ है यहाँ। फर्स्टवाला डिभाइसलाई चलाउँदै नचलाउने, अर्को डिभाइस 4 वर्ष चलाउने, फेरि 4 वर्ष, 4 वर्ष हुन्छ। अर्को रिप्लेसमेन्ट के हुनसक्छ तिम्रो? अब यसलाई 6-8 वर्ष चलाउँछु भन्दाखेरि त पाउँदैनौ, तर के गर्न मिल्छ, यसलाई 2 वर्ष चलाइदिनु, इएसएलसम्म चलाइदिने, अनि यसलाई फेरि बाँकीको 6 वर्ष चलाइदिँदा नि भयो, 8 वर्ष भने। कि त तिम्रो फेरि यसलाई 2 वर्ष चलाउने, अनि यसलाई फेरि 4 वर्ष चलाएर फेरि 2 वर्षको नयाँ डिभाइस किन्ने। यस्तो पोसिबिलिटीहरू चाहिँ हेरेरै थाहा पाउनुपर्छ, हेरेर भन्नुपर्छ क्या।
बुझेँ बुझेँ म।
यही होला, यो बाहेक अरू केही छ जस्तो लाग्दैन मलाई। अर्को फोफो भनिसकेँ। अनि इच एन्ड एभ्री केसको प्रेजेन्ट वर्थ निकाल्छौ, अनि जुनमा सबभन्दा ऊ आउँछ, एनुअल कस्ट सबभन्दा सस्तो आउँछ, त्यही बेस्ट हो। I think यसको चाहिँ सेकेन्डमा आउँछ जस्तो लाग्छ।
डिफेन्डरको इएसएल के भन्छ?
हजुर।
2 होइन?
डिफेन्डरको इएसएल 2 छ, च्यालेन्जरको 4 छ। सबभन्दा सस्तो हेर्ने क्या, ठ्याक्कै यहाँ प्राइस यस्तो घट्दै आएको छ, यहाँ प्राइस यस्तो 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 घट्दै आएको सस्तो यसमा पनि। त्यही हुन्छ, गर्न अलिकति टाइम लाग्छ। यसको सल्युसन चाहिन्छ भने म पठाइदिउँ, मैले यो गरेको थिएँ दिउँसो एकछिन। हुन्छ, यसको यो यही प्याटर्न युज गर्ने भन्ने कुरा चाहिँ जेनरल चार्टमा चाहिँ युज गर्छ तिमीले। अब यसो हेर्दाखेरि कुन चाहिँ होला जस्तो लाग्छ, अनि तिनीहरूमध्ये बेस्ट कुन चाहिँ हो त्यही भनिदिनुपर्छ। अब सपोज यसकै तिमीले 8 वर्ष चलाउँछौ भनेर भन्दाखेरि त 67,000 पर्छ, तर यसलाई 2 वर्ष चलाउँदाखेरि त वर्षको 52,000 परिरह, अनि यसलाई फेरि 6 वर्ष चलाउने हुँदाखेरि 65,000 सस्तै परिरह नि त। यो सस्तो अब त्यो। हेरे अलिअलि हेरेको छु यार मैले रेगुलरको, यही नै हेर्दै थिएँ म। अन्तिमको यो बाँकीको लास्टको दुई तिनवटा क्वेसन र थ्योरीको चाहिँ हेरेको छैन, त्यो बाहेकको सबै हेर्दै बसिरहेको थिएँ। हजुर।
क्वेसनहरू कस्तो छ मतलब?
क्वेसन ठिकै छ यार, त्यस्तो त्यस्तो के भन्नु, धेरै गाह्रो क्वेसन त थिएन है मैले हेर्दाखेरि चाहिँ। तिम्रो यही अब यो इन्ट्रेस्टहरूको चाहिँ हेरेको छैन मैले, इन्ट्रेस्टवाला च्याप्टरको हेरेको छैन, अनि अर्को इन्फ्लेसनको हेरेको छैन, त्यो दुइटा च्याप्टरको चाहिँ हेरेको छुइनँ मैले। बाँकीको चाहिँ अब झ्यापझ्यापै हेर्दै थिएँ। ब्याकमा चाहिँ दरै सोध्दो रहेछ, ब्याकमा चाहिँ अलिक गाह्रै सोध्छ। रेगुलरमा त ठिकै छ, त्यस्तो ऊ छैन। गर्न सकिन्छ, त्यस्तो तनाव हुने खालको चाहिँ छैन। त्यही छ, रिस्क एनालाइसिसको उस्तो उस्तो सोध्दो रहेछ, ब्रेक इभनको कहिलेकाहीँ ब्रेक इभन सोधिदिँदो रहेछ, ब्रेक इभनको हल्का हेर। अनि उसको किताब हो क्या हेर्नुपर्ने मैले बुझेसम्म होइन, यो एउटा खै के एस पार्क हो कि के भन्ने एउटा मान्छे छ।
कसको छ
कसको?
भन्दाखेरि यो चान एस पार्क भन्नेको किताबबाट आउँदो रहेछ।
सक्छौ। ल, मलाई यसको एन्सर निकाल्न भन, कति आयो?
सबै।
कपीमा लेख है। तिमीहरूलाई अहिले एन्सर।
पढाएको।